केही नयाँ थपेका पनि छौँ। त्यसैले यो सीमाहरूको कुरा गर्दाखेरि असाध्यै ट्रेड अफहरू हामीले सोच विचार गरेर चाहिँ अगाडि बढाएका हौँ। तर हाम्रो फिलोसफी चाहिँ के हो भने पैसो बाँडेर मात्रै गरिबी उन्मूलन हुँदैन। अल्टिमेटली गरिबीबाट मानिसहरूलाई दिगो रूपमा, स्थायी रूपमा बाहिर निकाल्नको लागि well paid, well remunerated jobs नै चाहिन्छ र जब क्रिएट गर्ने तपाईँहरू नै। 10वटा नयाँ वेल पेड जब्समा कम्तीमा पनि 8वटा, अन एभरेज अब 8.5 9 जति त निजी क्षेत्रले पनि गर्ने हो। त्यसैले त्यसको लागि प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिएर अगाडि नजाने हो भने कुनै पनि सरकारले त्यो सम्भव हुँदैन। त्यो जुन रोजगारी सिर्जनाको, जिडिपी ग्रोथको लक्ष्यहरू हामीले अहिले 19-20 खर्बको प्लानिङ गर्दै गर्दाखेरि दिमागमा चाहिँ 70 खर्बको अर्थतन्त्रलाई कसरी वर्धित गर्ने। त्यसैले मैले अघि सुरुमा इङ्गित गरेँ कि एक्सपेक्टेसन सबै बजेटले समाधान गर्दिनँ। बजेटले रोपेका बिउहरू र उसले गरेका केही रणनीतिक लगानीको जगमा निजी क्षेत्रले अर्थतन्त्रलाई ग्रो गराउने। सो 19-20 खर्बको लगानी तर 70 खर्बको त्यो रोटी, त्यो आकार, अर्थतन्त्रको आकारलाई एक्सप्यान्ड गर्ने। So what are those incentives, what are those policies भन्ने सोचका साथ त्यो बजेट आएका छ। र त्यो कुनै कुराहरू पैसै नपर्ने विनियोजन, होइन, विनियोजन गर्नै नपर्नेबाट पनि त्यो नीतिगत त्यो स्पेस खुला हुन्छ र त्यो स्पिरिटमा हामी अगाडि बढ्छौँ। अब धेरै नै प्रश्नहरू पनि राख्नु भएको छ, विज्ञज्यूहरूले राख्नुभएका कुराहरू मेरो खासै टिप्पणी छैन। यी आकारको रेभेन्यूका कुराहरू मैले क्ल्यारिफाई गरि नै सकेँ। सापेक्षतामा, जिडिपीको सापेक्षतामा यो वास्तवमा सानो हो, संयमित हो भन्ने कुराहरू आइसकेका छन्। कहीँ कहीँ कन्फ्युजन होला, यो फाइनल भनिएको कुरामा पनि अझै कन्फ्युजन, एम्बिग्युटी छ भने त्यो जेन्युन केसहरू अझै पनि ल्याउनु होला। बजेट पास भएपछि पनि क्याबिनेटले सच्याउन सक्ने कुराहरू हामी एड्रेस गरौँला। यसपालि हतार हतारमै काम भएको हो, त्यसैले के गर्न खोजेका कुराहरूलाई कि दोस्रो वर्ष तेस्रो वर्षको लागि हामीले थापिराखेका छौँ, थप एभिडेन्सको आधारमा यसलाई रिफाइन गर्ने। कहीँ साँच्चीकै ह्युमन एररका कारण छुटेको पनि हुनसक्छ, त्यस्तालाई सच्याउन सकिने गरेर हामी अगाडि जान्छौँ। जस्तो यसपालि 50 लाखभन्दा मुनिको इभीलाई अब विकृति थियो इभीमा, तपाईँहरूलाई थाहा छ, पिक पावरमा चल्थ्यो, महालेखाले अरबौँ बेरुजु निकालेर व्यापारी उद्यमीलाई पनि शास्ति दिइरहेको थियो, अर्थ मन्त्रालयलाई पनि दुःख दिइरहेको थियो, महालेखाको लागि पनि त्यो बोझ भइसक्यो। अब जानेर नजानेर एकचोटि लेखिदिएपछि त्यो हटाउन मिल्दैन भनेपछि त्यो हामीले क्लिन स्लेट, त्यहाँ पनि क्लिन स्लेट दिएका छौँ। प्योर एड भलोरेम प्राइसको आधारमा तिर अलिकति प्रोग्रेसिभिसिटी, त्यहाँ प्रगतिशीलताको सिद्धान्त अनुसार असाध्यै विलासी गाडीहरूमा अलिकति थप कर तिर्ने, तर 50 लाखसम्मको एउटा मिडल क्लास एसपिरेसन हो मेबी, त्यसको मूल्य चाहिँ बढ्नुहुन्न, सकिन्छ घटाउँ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा पनि यो कुरा सम्भव भएको र अहिले हामीले त्यसरी गरेका थियौँ।
लौ लौ 25 लक्ष
र त्यो सम्भव बनाउनको लागि road development fee, customs duty flat छ, भ्याट फ्ल्याट हो, कहाँ खेल्ने त भन्दाखेरि सिआइआइएफलाई असाध्यै लचिलो लिबरल बनाउनु र रोड डेभलपमेन्ट फीलाई चाहिँ 5को सट्टा 2.5 गरिदिन साथ त्यो चाहिँ लगभग हाराहारीमा आउने गरेर त्यो मकसदका साथ हामीले गरेका थियौँ।
अध्यक्ष।
अघि कच्चा पदार्थ, सहायक कच्चा पदार्थको कुराहरू आयो, जेन्युन केस छ भने लिएर आउनुहोस्, अझै पनि हामी हेरौँला। यो साल सकिएन भने अर्को साल जरुर एड्रेस गर्छौँ। तर मेरो क्लियर इन्स्ट्रक्सन हाम्रो ट्याक्स टिमलाई के थियो भने इन्टरमिडिएट गुड्सको ट्यारिफ पहिला विकृति थियो, 50-60वटामा यो कब्जा नै गरेर फिनिस्ड गुडभन्दा महँगो बनाइएको थियो। यो देशमा औद्योगिकरण नहोस् भन्ने बदनियत, त्यसलाई हामीले सच्यायौँ। तपाईँहरू यहीँ बसिरहेका कतिजनाहरू मलाई आएर भन्नुभयो, हेर्नुहोस् त र मटेरियलमा यत्रो धेरै ट्यारिफ लगाइदिएको छ, यही वस्तुबाट बन्ने अल्टिमेट फिनिस्ड गुड चाहिँ इम्पोर्टहरूलाई चाहिँ सजिलो बनाइदिएको छ, यसलाई सच्याउनु हाम्रो सम्भावना छ, हामी गर्न सक्छौँ भनेर भएर भन्ने कुराहरूलाई आँखा चिम्लेर सम्बोधन गरेका छौँ। जेन्युन केसहरू लिएर आउनुहोस्, अझै पनि हामी ती कुराहरूलाई एड्रेस गर्न सकौँला। तर एज अ प्रिन्सिपल यसपालि अर्थमन्त्री त्यहाँ बसेर रेट हेरेर गरे, ब्ल्याङ्केट इन्स्ट्रक्सन थियो, त्यो हुनैपर्छ, जहाँ जहाँ हुन सक्दैन मलाई जस्टिफिकेसन चाहिन्छ। र कहीँ कहीँ एम्बिग्युटी हुँदो रहेछ, यस्ता केसहरू पनि परे हुन सक्छ तपाईँहरूका। कुनै इन्डस्ट्रीको फिनिस्ड गुड अर्को इन्डस्ट्रीको लागि इन्टरमिडिएट छ भने त्यहाँ एम्बिग्युटी हुने भयो, त्यस्तो चाहिँ मलाई ल्याउनुहोस्, देखाउनुहोस्, we can justify, but everything should be transparent. यो किन यसो भयो भनेर मैले संसदमा बोलेर पनि मैले चाहिँ जवाफ दिन सक्नुपर्छ भन्ने कुराहरू त्यहाँ थिए। अब अरू त लगभग मैले इक्विटीका कुराहरू, यो पोलिटिकल इकोनोमिक कन्स्ट्रेन्टहरूका कुराहरू इत्यादि भनि नै हालेँ। घुमीफिरी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने छ, त्यसमा पनि हामी सिन्सियर छौँ। सरकारको आँट, यसको स्पिरिट, गति देख्नु भएको छ।
चाहेको बेलामा 3 दिनमा 100वटा भन्दा ऐन चेन्ज गरेर देखाइदिएको पनि छ। देशको हितमा छ भने जुनसुकै जोखिम जान सक्छौँ। सनसेट लहरूको अभ्यास लगायत यो केही नेपाल संशोधन गर्न बनेको ऐनको अभ्यासमा गएर हामीले धेरै कामहरू गर्न सक्छौँ। तर बिजनेस एज युजुअल चाहिँ हुँदैन अब, होइन? पर्सनल फेभरका लागि, पार्टीगत दबावका आधारमा, पहुँचका आधारमा, होइन, केही व्यक्ति विशेषलाई मात्र लाभ हुने कुराहरूमा चाहिँ हामी जाँदैनौँ। We want to generalize whatever we have offered. सिङ्गो उद्योगले फाइदा लियोस्, बदमासी गर्नेहरू रोकिउन् र त्यो सेल्फ डिसिप्लिनिङतिर हामी अर्थतन्त्रलाई डोर्याउन चाहन्छौँ। कानुनी सुधारमा पनि अब धेरै अटेम्प्ट गरेका छौँ, करिब दर्जनौँ ऐनहरूको सुधारको कुराहरू गरिएको छ। कोहेरेन्टली is of doing business नै हो, लगानी अट्र्याक्ट गर्ने नै हो। त्यहाँ अब यो 30-35 वर्षमा नभएका कामहरूलाई एकै वर्षमा सम्भव हुँदैन, तर डाइरेक्सन देखाइदिएपछि होला कन्फिडेन्स आउँछ जस्तो मलाई लाग्छ। आज मात्रै मैले म्यारियट इन्टरनेसनलका चेयरम्यानलाई भेटेँ। अब 8वटा म्यारियटका चेनहरू चाहिँ अब लगभग नेपालमा बन्ने पुग्ने अवस्था भइसकेको रहेछ। दुई तिनवटा त थालनी पनि छन्। आज मात्रै, हिजो र आज मात्रै 4वटा नयाँमा चाहिँ म्यारियटको आउँदैछ। उबरलाई मैले अस्ति भेटेँ, युनिलिभरका साथीहरू आउनु भएको थियो, कार्ल्सबर्गका साथीहरू आउनु भएको थियो, कोका कोलाका साथीहरू आउनु भएको थियो। सो यो एउटा चाहिँ फरेन इन्भेस्टमेन्टमा एउटा एक्साइटमेन्ट यो सरकारले कन्भे गर्न सकेको छ र स्वदेशी लगानीकर्ताहरू पनि सँगसँगै इन पार्टनरसिप र इन कन्जङ्सन अगाडि जानुहोस् भन्ने हाम्रो अपेक्षा छ। जेन्युइन प्रब्लमहरू हामी सुल्झाउन चाहन्छौँ, तर पुरानै शैलीको मलाई मात्रै गरिदिए हुन्थ्यो इत्यादि भन्नेतिर चाहिँ अब त्यो सम्भव रहेन। अब चाहिँ हामी ब्ल्याङ्केट त्यो इन्सेन्टिभ्सबाट नै अगाडि जाने। यसमा यहाँहरूले जोखिम मोल्नुहोस्, प्लान गर्नुहोस् र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नयाँ ग्रोथ ड्राइभर्सहरू जहाँ जहाँ आइडेन्टिफाई गरेका छौँ, क्लिन एनर्जीमा पनि हामी छोड्दैछौँ। अब ट्रेडिङ गर्न नेपाल एनइएले पिपिपी टेकर पेमा पिपिए गर्न सक्नेहरू गरौँ। विन्टरमा त्यो लगभग गर्न सक्छौँ, समरमा अहिले एक्सेस भइसकेको छ। अब अक्सनमा जानुपर्ने पनि हुनसक्छ भनेर बजेटले बोलेको छ, तर त्यत्रो सरप्लसलाई के गर्ने भन्दा त्यसपछि खोल्दैन, इन्डिया बङ्गलादेशमा आफै चाहिँ पिपिए गरेर बेच्न सक्ने त्यतातिर जाउँ भनेर बजेटले त्यो कल्पना गरेको छ। त्यसैले रियलिस्टिक प्र्याग्मेटिक पोलिसी अप्सन्सहरूलाई विदाउट बिङ एन्कम्बर्ड बाई त्यो पुराना फेभर्सहरू, प्याट्रनेज नेटवर्कहरूबाट चाहिँ बाहिर आएर हामीले यो कुराहरू गर्दैछौँ। केही विषयहरू सबजुडिस छ, हामी टुङ्ग्याउन खोजेकै हो, तर यसलाई अदालतले नै निरूपण गरिदिए हुन्थ्यो भनेर छोडेका विषयहरू पनि धेरै नै छन्। अब अरू बेस्ट प्र्याक्टिसेसहरूको कुरा आयो, अपर त्रिशुली लगायतका तिनीहरूलाई हामी हेर्छौँ, अनुकरणीय मोडलहरूलाई ग्रहण गरेर फैलाउने नै हो, ती कुराहरूमा हामी जान्छौँ। अब अलिकति पब्लिकबाट आएका केही दुई चारवटा प्रश्नहरूमा पनि म गएँ। प्लाइवुडको विषय के रहेछ भनेर होला। नेपालमै उत्पादन भएकोमा धेरै भ्यालु एडिसन छ भने प्रोटेक्ट गर्ने भन्ने नीति नै हो। त्यो कहिलेकाहीँ अब एचएस कोडहरू 5000 प्लस हुन्छ, 5000 प्लस प्रडक्टमा तपाईँको कस्टम्स, एक्साइज, यो नयाँ नयाँ करहरू, त्यसपछि भिएटी, यो सबै जोड्दाखेरि त्यो कहिलेकाहीँ कन्फ्युजन पनि हुने रहेछ त्यसमा। अनि यता कस्टम्सले गरेको एक्सर्साइज, यता आइआरडीले गरेको एक्सर्साइज, त्यो म्यारी गर्नुपर्ने, ओभरअल बर्डन कति निक्ल्यो, मन्त्रीले त फेरि ओभरअल बर्डन घट्नुपर्छ भनेर निर्देशन दिएको छ। सो यो तमाम कन्सट्रेन्टका बिच कर्मचारी साथीहरूले बिहान 4 बजे 5 बजेसम्म पनि काम गरिराख्नु भएको, 7 बजे प्रेस हुँदाखेरि अहिले अलिअलि विवाद निकाल्न खोजिएको त्यो आउबुझी पनि त्यही नै हो। 3-4वटा वस्तुमा 30 हुनुपर्ने 15 वा 5 हुनुपर्ने 2.5 5 त्यो मात्रै हो। 3-4वटा हामीले सच्याएर संसदमा पठाएको मात्रै हो। तर यहाँ हप्तैभरि सिङ्गो उद्योग नै लागेको छ के के नभए जस्तो भनेर त्यो गलत हो, त्यो गलत हो। संसदमा मैले बोल्न पाएँ भने त्यसलाई म 10 मिनटमा स्पष्ट पारि नै हाल्छु के के सच्याइएको हो भनेर। लेबर एक्टका कुराहरू इत्यादि सबै यहाँहरूले गर्नुभएको छ, त्यसलाई मैले नोट गरेको छु। निजी क्षेत्र समग्रमा उत्साहित भएको इत्यादि। स्वास्थ्य क्षेत्रमा 13% भ्याट होइन, 3% कुरा हो। बिजुलीमा पनि 5% हामीले के नयाँ ट्याक्सेसनका सोर्सहरू खोज्दै जाँदाखेरि खरबौँ लगानी भएको क्षेत्र आजसम्म यो फर्मल ट्याक्समा थिएन। यसलाई हामीले आँट गरेरै अलिकति गाली खाए पनि लिएर आउने, तर गाली खान नपर्ने गरेर सम्बोधन गर्दैछु। अर्थात् अन्तिम उपभोक्ताकोमा त्यो बिलमा चाहिँ चेन्ज नहोस्, ट्याक्समा आउँछ, भिएटी उहाँहरूले तिर्नुहुन्छ, तर त्यो ओभरअल बर्डन चाहिँ नपर्ने। त्यसलाई मूल्य समायोजन गरेर हुन्छ कि 100-150 युनिटभन्दा माथि चाहिँ ट्याक्स मात्र लाग्ने गरेर चाहिँ हामीले एड्रेस गर्न सक्छौँ भनेर प्रकाश अल्टिमेटली कन्ज्युमरलाई त्यो हर्ट नहोस् भनेर रहेछ। तर अर्थतन्त्र नेपालको दीर्घकालीन हितको लागि लिइनुपर्ने तत्कालमा अप्रिय निर्णयहरू पनि यो सरकारले चाहिँ आँट्नुपर्छ र त्यो गाली अर्थमन्त्रीले खान्छ भने खान्छ भनेर अगाडि बढेको पनि हो। त्यसरी अब के पोखराका प्रसङ्ग, एयरपोर्टका कुराहरू आए, त्यो सबै सम्बोधन गर्न खोजेका छौँ। परराष्ट्र मन्त्री भर्खर इन्डियाबाट फर्किनु भएको छ, केही समयपछि म आफै पनि जाउँला। यसमा हाम्रो एकदम सघन कूटनीतिक अभ्यास चलिरहेको छ। यो बाहिर बोलेर भन्दा पनि नतिजा उन्मुख बनाएर नै अगाडि जानुपर्छ भन्ने छ। धेरै कुराहरूमा अम्ब्रेला एक्टको कुराहरू छन्, यो राम्रा मुनासिब सुझावहरूलाई मैले लिएको छु। छोटी भन्सारको कुराहरूदेखि लिएर कृषिमा दिनुभएका सुझावहरूलाई पनि मैले नोट डाउन गरेको छु। मैले भनिहालेँ, वर्षभरिमा सबै कुरा बजेटमा उल्लेख गर्नु पनि परेन। केही कुराहरूलाई अब आउने ऐनहरूमा पनि रिफ्लेक्ट गर्न सकियो। केही कुरा ऐन एकदमै पेचिलो छ भने क्याबिनेटको आपतकालीन निर्णयहरूबाट पनि सम्बोधन गर्न सकिन्छ। तर ओभरअल मुड र सन्देश चाहिँ के हो भने we are open to listening to genuine grievances, त्यसलाई एड्रेस गर्छौँ हामी र नेपाललाई त्यो लगानी मैत्री, निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी अर्थतन्त्र बनाएर अगाडि जानु पऱ्यो। We need to create jobs, ढुकुटी पनि भर्नु पऱ्यो। तर एक किसिमको अप्टिमिजमका साथ चाहिँ यो रेन्ट सिकिङ कल्चरबाट साँच्चीकै अन्टरप्रेनोरियल कल्चरतिर जाउँ, नयाँ नयाँ क्षेत्रहरूलाई समातौँ। डिजिटलाइजेसनमा युवा हाम्रो डेमोग्राफीको त्यत्रो आशा छ, डायस्पोरा पनि यसैबाट एक्साइटेड छ, त्यहाँ साँच्चीकै खोलिदिउँ भन्ने कुराहरू चाहिँ लिएर नै अगाडि बढेका छौँ। अब यो इन्टेलेक्चुअल प्रपर्टी लगायतका पहिला ल्याउँछु भनेर ल्याएन होला, यसपालि ल्याउँछौँ भनेको छ भने ल्याउँछौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोला। वनका कुराहरू, नियमावलीका कुराहरू, काठको पनि हामी बोलेका छौँ, डिस्टिङ्क्ट बुँदा नै छ देखि लिएर अब यो अन्य एसएमइजहरूमा पनि हामीले उल्लेख गरेका छौँ। सो तपाईँहरूले दिनुभएका धेरै सुझावहरूलाई हामीले एड्रेस गर्न खोजेका छौँ। तपाईँहरूको पनि उत्कट प्रतीक्षा नै होला अब यो कसरी कार्यान्वयन हुन्छ भन्नेमा, त्यसमा पनि हामीले सोच विचार पूर्ण ढङ्गले नै अगाडि बढेका छौँ। मिसन मोडमा काम गर्छौँ भनेका छौँ। यत्रा संस्थाहरू खारेजै गरिदिएका छौँ, लेयर्सहरू घटाएका छौँ। कस्टम्सको अघि प्रसङ्ग आयो, 1बाट 5 पुर्यायो भन्नु पनि एउटा खालको कृषि औजारलाई यसपालि स्ल्याबहरू घटाएकै हो। 60% 70%का कस्टम्सहरू हेर्दा पनि दुईवटा प्रडक्ट तिनवटा प्रडक्ट रहेछ, त्यसलाई स्ल्याब गरेर असाध्यै विलासी वस्तुलाई 80मा पुर्यायौँ हामीले, अरूलाई चाहिँ 30मा झार्यौँ। तर धेरै फेरि यता डोमेस्टिक प्रडक्सनलाई हर्ट हुन्छ भने डिपिपिएफबाट त्यसलाई कम्पनसेट गरेका छौँ। त्यसरी चाहिँ त्यो सोचका साथ अगाडि बढेका हौँ र कस्टम्स झन्डै झन्डै 11वटा इनएफिसियन्ट जुन स्ल्याबहरूको संरचना थियो त्यसलाई हामीले 40को घटाइदियौँ, 60 हटाइदियौँ, 70 हटाइदियौँ, एक पनि हटायौँ। अब एक हटाएपछि कि 0मा राख्नु पऱ्यो कि 5मा राख्नु पऱ्यो, त्यो 5मा आएको होला। तर 5मा राख्दा अब कृषि औजार जस्तोलाई अलिकति अन्याय हुन्छ भने यता अर्थ विधेयकबाट छुट पनि दिएका छौँ। सो त्यो खालको एकदमै विवेकपूर्ण न्यायपूर्ण ढङ्गले जाने र कुनै उद्यमी व्यवसायको अनुहार हेरेर होइन कि देशको हितमा के छ त्यसरी अगाडि बढ्नु भन्ने चाहिँ। यसो गर्दा यत्रो रेटहरू चलाउँदाखेरि एक दुईजनालाई अन्याय परेको छ, एक दुईवटा उद्योग मर्कामा परेका छ, let's have a chat, come कुरा गरौँ, यसलाई सम्बोधन गर्न सकिन्छ भने हामी गर्छौँ। सो यो फ्रेमवर्कबाट हामी अगाडि गएका छौँ। 5वटा बजेटको पहिलो किस्ता हो यो, दोस्रो तेस्रो अझ मजबुत अझ तयारीका साथ देशको यो मैले आर्थिक राजकाजको जहाज मोड्ने भनेको छु, त्यसलाई मोड्ने गरेर नै अगाडि जाने हो, ताकि त्यो 5औँ वर्षमा चाहिँ यो जहाज हामीले चाहेको गन्तव्यको नजिक नजिक पुग्न सकोस् भन्ने आशाका साथ छ। आज यो कार्यक्रम राखिदिनु भयो। संसदमा बोल्न मन लागेका धेरै कुराहरू यहाँ तपाईँहरूलाई राख्न पाइयो, अलिकति समय दिएर नै बस्न पाएँ, त्यसको लागि पनि मलाई खुसी लागेको छ। तर हामीले एक्साइट गर्न खोजेको अडियन्स तपाईँहरू नै हो, उद्यमी व्यवसायी नै हो र अलिकति समय लागिरहेछ तपाईँहरूलाई पनि। मैले बुझेको छु यो ट्रान्जिसन, यो सङ्क्रमण कसै कसैलाई सकसपूर्ण पनि भएको छ, तर I think this is for the larger good of the country. हामीले जुन ग्राउन्ड रुल्सहरू सेट गरेका छौँ, जुन ऐन कानुन र यो नियामकीय निकायहरूको एउटा अनुशासकीय बन्धनबाट निजी क्षेत्रलाई उद्वेलित गर्न खोजेका छौँ, यसमा तपाईँहरू सहभागी भइदिनु होला, सहयोग गरिदिनु होला। गभर्मेन्ट चाहिँ त्यो एक्सट्र्याक्ट गर्ने, एक्सटोर्ट गर्ने होइन कि मैले अघि पनि भने नियन्त्रण गर्ने, त्यो कन्ट्रोलिङ खालको एटिट्युड होइन कि अवसरहरूको सिर्जना गर्ने, इनेबलिङ राज्य, इनेबलिङ स्टेटको अवधारणा जाँदैछौँ। तर टाइम लाग्छ। अघि एकजनाले भन्नुभयो सही हो, संरचना त पुरानै छ फेरि, तर संरचनालाई पनि हामी सुधार गर्दैछौँ नि त, ढाल्दैछौँ। सो त्यो ग्रोइङ पेन्स र ट्रान्जिसनल डिफिकल्टिजहरूलाई पनि व्यवहारिक ढङ्गले ग्रहण गर्दै माथिको नेतृत्व चाहिँ क्लियर छ, प्रधानमन्त्री क्लियर हुनुहुन्छ, अर्थमन्त्री क्लियर छ, क्याबिनेट क्लियर छ र यसमा रिफर्म ओरिएन्टेड ब्युरोक्राट्सहरू पनि हामीलाई साथ दिइराख्नु भएको छ र यसले मलाई लाग्छ छिट्टै नतिजा ल्याउन सक्छ र सक्सेस बिगेट सक्सेस भन्छ, केही लो ह्याङ्गिङ फ्रुट्सहरू हामीले प्रारम्भिक नतिजाहरू देखाउन सक्यौँ भने चाहिँ यसले बिस्तारै त्यो मोमेन्टम लिन्छ जस्तो लागेको छ मलाई। र यसमा तपाईँहरू नै हो हाम्रो सारथी पनि तपाईँहरू हो, सहयात्री पनि तपाईँहरू हो र तपाईँहरूकै लागि ल्याइदिएको बजेटबाट तपाईँहरू उत्साहित हुनुहुन्न भने चाहिँ हामी पनि अलिकति निराश हुनुपर्ने अवस्था आउँछ। त्यसैले खुसी लागेको छ मनभित्रै, तर खुलेर तारिफ गर्दा खै के भनिदिने हुन् भन्ने लागेको छ भने एकचोटि धक्क लाएर तारिफ गरिदिनु होला, ग्रहण गरिदिनु होला र यसलाई बोकेर त्यो एजेन्डालाई बोकेर त्यो हेजिटेसन हुनुहुन्न क्या, कहिलेकाहीँ हेजिटेसनले पनि बिगार्छ। त्यसैले अगाडि बढिदिनु होला। We are with you. हस्, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। नेपालको यो आर्थिक रूपान्तरण, लगानी विस्तार, रोजगारी सिर्जना तथा सबै कुरामा निजी क्षेत्रको आत्मविश्वास वृद्धिको लागि हजुरको यो प्रयास, यो सरकारको प्रयासमा हामी सबैजना सँगसँगै छौँ। एफएनसीआई सरकारसँग सहकार्य गर्छ भन्ने कुरामा हामी एकपटक उहाँलाई ताली बजाएर एफएनसीसीआई उहाँसँग सहकार्य गर्न तयार छौँ भन्ने पनि हामी कमिटमेन्ट गर्न अनुरोध गर्दछौँ। आजको यो नीति संवादले नेपालमा लगानी, उत्पादन, रोजगारी, आर्थिक सुधारको लागि महत्त्वपूर्ण मार्गचित्र प्रस्तुत गरेको छ भन्ने विश्वास लिएको छु। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री श्रीकृष्ण बैरीजीलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्दै रहनुभएका सुमिताजी। आज यस आर्थिक वर्ष 2083/84 को बजेट नीति संवाद कार्यक्रमका अध्यक्षता गरेर राख्नुभएका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष आदरणीय अञ्जन श्रेष्ठज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, यस्तै गरी आज यस कार्यक्रममा पाल्नुभएका हाम्रा अग्रज नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, यहाँ उपस्थित ड्यासमा उपस्थित पदाधिकारीज्यूहरू र यहाँ प्यानलिस्टमा विज्ञ प्यानल सदस्यज्यूहरू, उद्यमी व्यवसायी साथीहरू, नेपाल उद्योग वाणिज्य महासंघका कार्य समिति सदस्यज्यूहरू एवं सञ्चारकर्मी मित्रहरू, नेपाल उद्योग वाणिज्य महासंघद्वारा आर्थिक वर्ष 2083/84 को बजेटलाई केन्द्रमा राखेर आयोजना गरेको यस महत्त्वपूर्ण नीति संवाद कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा साथै बजेटका प्राथमिकताहरूका साथै निजी क्षेत्रका चासोहरूमाथि आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भएका माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूप्रति महासंघको तर्फबाट हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्दछु।
हजुर। होइन ल ल, म मिलाउँदैछु है त। ए ल ल, एकछिन यसलाई हटाउँछु म अगाडि हल्लै। क्यामेरा हल्लियो। कसले हल्लाइदियो? अनि।
माननीय मन्त्रीज्यूले प्यानल र खुल्ला सत्रमा उठेका प्रश्न एवं सुझावहरूमाथि दिनुभएको सकारात्मक प्रतिक्रियाले बजेटमा निजी क्षेत्रका व्यावहारिक सुझावहरू समेटिनेछन् भन्ने कुरामा हामीलाई थप आश्वस्त बनाएको छ। यसै गरी कार्यक्रममा बजेटको प्राविधिक, आर्थिक र कानुनी पक्षमा गहन एवं व्यावहारिक विश्लेषण प्रस्तुत गरिदिनुहुने हाम्रा विज्ञ प्यानलका सदस्यज्यूहरू चार्टर्ड एकाउन्टेन्ट श्री सुदर्शन राज पाण्डेज्यू, समृद्धि फाउन्डेसनकी निर्देशक श्री अर्पिता नेपालज्यू र कानुनी एवं नीतिगत विज्ञ श्री अनुप प्रेमज्यूप्रति म विशेष धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले राख्नुभएको तार्किक र यथार्थपरक दृष्टिकोणले सरकार र निजी क्षेत्रलाई मार्गनिर्देशन गर्नेछ भन्ने हाम्रो विश्वास छ। यस संवाद कार्यक्रमलाई सान्दर्भिक र जीवन्त बनाउन खुल्ला सत्रमा सक्रियताका साथ सहभागी भई आफ्ना महत्त्वपूर्ण जिज्ञासा र सुझावहरू राख्नुहुने सम्पूर्ण आदरणीय उद्यमी व्यवसायी साथीहरू तथा यस सत्रको कुशलतापूर्वक सहजीकरण गर्नुहुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष आदरणीय श्री अञ्जन श्रेष्ठज्यूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। बजेट केवल सरकारको वार्षिक आय व्ययको विवरण मात्र नभएर देशको आर्थिक समृद्धिको मार्गचित्र र निजी क्षेत्रको आत्मविश्वास बढाउने माध्यम पनि हो। आजको यस नीति संवादले समग्र अर्थतन्त्रलाई चलायमान बनाउन र निजी क्षेत्र मैत्री बजेट निर्माण गर्न सरकारले ठोस सघाउ पुर्नेछ भन्ने हाम्रो विश्वास छ। महासंघ सधैँ नीतिगत र स्थायी स्पष्टता र कार्यमा सहजता र पारदर्शिताको पक्षमा पैरवी गर्दै आइरहेको छ। बजेटका सन्दर्भमा हामीले दिएका सुझावहरू केवल निजी क्षेत्रको फाइदाको लागि मात्र दिएका सुझावहरू नभई देशमा औद्योगिक तथा व्यावसायिक वातावरण निर्माण गरी रोजगार सिर्जना गर्दै अर्थतन्त्र चलायमान बनाउन दिएका सुझावहरू हुन्।
सरकारले हाम्रा सुझावहरूलाई सोही अनुरूप बुझ्ने हाम्रो अपेक्षा छ। महासंघले अर्थतन्त्रका विविध विषयमा निरन्तर यस प्रकारका नीति संवादलाई निरन्तरता दिँदै जानेछ, जसबाट अर्थतन्त्रका विषयमा सरकार, निजी क्षेत्र तथा अन्य सरकारवालाहरू बीचमा अन्तर्क्रिया हुन सकोस् र अर्थतन्त्रका बारेमा साझा दृष्टिकोण तय गर्न सकियोस् भन्ने हामी अपेक्षा गर्दछौँ। र अन्तमा यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी साथीहरू र यस सभा हलमा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू लगायत सबैमा एकपटक पुनः धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। आजको कार्यक्रम पनि यही समापन भएको जानकारी गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
यो हल हाइटीको व्यवस्था भएकोले सम्पूर्ण महानुभावहरूलाई उता गइदिनु हुन अनुरोध गर्दछु।